उकेरा.com को डिजिटल प्लेटफर्म उकेरा टिभीमा तपाईँलाई स्वागत छ। हामी अहिले प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव चर्चा गरिरहेका छौँ। कुन क्षेत्रमा कुन उम्मेदवारको अवस्था कस्तो छ त्यसलाई हाम्रा संवाददाताहरू फिल्डमा खटिएर गरेको विश्लेषणलाई तपाईँहरू समक्ष प्रस्तुत गर्न जाँदैछौँ। सोही क्रममा आज हामी काठमाडौँ क्षेत्र नम्बर 2 को चुनावी अवस्था कस्तो छ सोको विश्लेषण तपाईँहरूमा आज ल्याएका छौँ। काठमाडौँ क्षेत्र नम्बर 2 जहाँ अधिकांश क्षेत्र काँठ क्षेत्रको रूपमा परिचित छ, सो क्षेत्रमा यसपटक पाँच दलीय गठबन्धनको तर्फबाट माओवादी केन्द्रकी ओनसरी घरती मगर उम्मेदवार बनेकी छिन्। उनको लागि यो क्षेत्र नौलो हो र सो क्षेत्रका मतदाताहरूको लागि पनि उनी नयाँ उम्मेदवार हुन्। एमाले सोही क्षेत्रका स्थानीय मणिराम फुयाललाई घरतीको प्रतिस्पर्धीको रूपमा उभ्याएको छ। सो क्षेत्रमा अन्य उम्मेदवारहरू पनि नभएका होइनन्, तर यो निर्वाचनमा मुख्य प्रतिस्पर्धा पाँच दलीय गठबन्धनको उम्मेदवार ओनसरी घरती मगर र फुयालबीच देखिन्छ। फुयाललाई सहज के हो भने उनी सो क्षेत्रको स्थानीय हुन् र लामो समय सोही क्षेत्रका सरकारी स्कुलमा प्राध्यापकको रूपमा काम गरेका उनी योभन्दा अगाडि एमालेबाटै प्रदेश सभा सदस्य भइसकेका छन्। त्यहाँका मतदाताको मुड कस्तो छ, स्थानीय तहको निर्वाचनको परिणामले के देखाउँछ, ओनसरीलाई जित निकाल्नको निम्ति कतिको सहज छ, अब उकेरा विश्लेषण।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सहजै स्वीकार गर्दै आएको काठमाडौँ क्षेत्र नम्बर 2 ले उही पार्टीका कृष्णगोपाल श्रेष्ठलाई भने स्वीकार गरेन। यो बेलामा माधव कुमार नेपाल एमालेमा आबद्ध थिए। माधव नेपाल काठमाडौँ र रौतहटबाट उम्मेद्वार बने। दुवै क्षेत्रमा उनले जितेपछि नेपालले काठमाडौँ 2 छाडे। त्यसपछि उपनिर्वाचन भयो। काठमाडौँ अझ एमालेका मतदाताबीच कृष्णगोपाल अपरिचित नेता हुने कुरै थिएन, तर काठमाडौँ 9मा राजनीति गर्ने उनी काठमाडौँ 2मा आउँदा टुरिस्ट उम्मेद्वारको लेभल लाग्यो। नेपालसँग पराजित काङ्ग्रेसका लो प्रोफाइलका स्थानीय नेता दीपक कुईँकेल पहिलो पटक सांसद बने। त्यसयता उनी पनि दोहोरिन सकेका छैनन्। 2064मा यही क्षेत्रबाट झक्कु प्रसाद सुवेदीले माधव नेपाललाई पराजित गरेका थिए। झक्कु प्रसाद माओवादीबाट उम्मेद्वार बनेका थिए, तर माओवादीले त्यो रेकर्ड अहिलेसम्म दोहोर्याउन सकेको छैन। गठबन्धन दलको बलमा त्यही रेकर्ड दोहोर्याउन यसपटक अप्रत्याशित रूपमा माओवादी केन्द्रबाट ओनसरी घरती काठमाडौँ 2मा उम्मेद्वार बनेकी छिन्। काँठ क्षेत्रको मुड हेर्दा घरतीका लागि यो परीक्षण झक्कुभन्दा कृष्णगोपालको नियति दोहोरिने जोखिम बढी देखिन्छ, किनकि स्थानीय तहको निर्वाचनको मत हेर्ने हो भने माओवादीसँग यस क्षेत्रमा हाराहारी 4000 मात्र मत देखिन्छ। सभामुख भइसकेकी घरती राष्ट्रिय राजनीतिमा अपरिचित नेत्री होइनन्, तर काठमाडौँ 2का मतदाताका लागि भने उनी पूर्ण अपरिचित नेत्री नै हुन्। एक, पार्टीको मत अत्यन्तै कम हुनु, दोस्रो लामो राजनीतिक यात्रामा कहिले स्थानीय सरकारसँग भिज्दै नभिजेको क्षेत्र छान्नुको कारण गठबन्धनका दल अझ काङ्ग्रेसका मतदाताप्रति बढी नै भर परेको प्रश्न देखिन्छ। त्यसको झल्को ओनसरी केन्द्रित कार्यक्रममा शेरबहादुर देउवादेखि माधव नेपालसम्म सहभागी हुनु अनि मनले नमाने पनि ओनसरीले भाषण गर्दा अड्की अड्की जय नेपाल भन्नुले नै ओनसरीको सांसद यात्रा पूर्णतः काङ्ग्रेसका मतदातामा निर्भर रहेको देखाउँछ नै। विगतमा संसदीय निर्वाचनमा काङ्ग्रेसबाट उम्मेद्वार बनेका उम्मेद्वारले हार्दा पनि सो क्षेत्रमा 12,000देखि 14,000सम्म निरन्तर मत ल्याइरहेको देखिन्छ। 2074को निर्वाचनमा एमाले र माओवादी केन्द्रको गठबन्धन विरुद्ध काङ्ग्रेस उम्मेद्वार कुईँकेलले 14,900 मत ल्याएका थिए। यसले काठमाडौँ 2मा काङ्ग्रेसको पार्टीगत मत 12,000देखि 14,000 हाराहारी रहेको देखिन्छ। बाँकी मत उम्मेद्वार स्थानीय हुन् या होइनन् र उम्मेद्वार कतिको लोकप्रिय छन् भन्नेमा भर पर्ने देखिन्छ। काठमाडौँ क्षेत्र नम्बर 2मा माधवकुमार नेपालले गत निर्वाचनमा 27,366 मत ल्याएका थिए। स्थानीय तहको मत हेर्ने हो भने एकीकृत समाजवादीको मत माओवादीको भन्दा दोब्बर 7,000 हाराहारी देखिन्छ। काङ्ग्रेसको निरन्तर 12,000 मतसँग माओवादी र एकीकृत समाजवादीको मत जोड्दा ओनसरीको पक्षमा 22,000 हाराहारी मत आउने देखिन्छ, जुन जितका लागि काफी हो। तर उनको लागि ठूलो चुनौती छन् एमालेका स्थानीय उम्मेद्वार मणिराम फुयाल, जसले एकीकृत समाजवादीको स्थानीय मत त सहजै प्रभाव पार्न सक्छन् नै, काङ्ग्रेसको स्थानीय मत समेत प्रभाव पार्न सक्ने देखिन्छ। मणिराम एमालेका बागमती प्रदेश कमिटी सदस्य हुन्। 2074को निर्वाचनमा उनी बागमती प्रदेश सभामा निर्वाचन भएका थिए। उनी स्थानीय मतदातामा हेडसरको रूपमा परिचित छन्। उनी काठमाडौँको मूलपानीमा रहेको सरकारी विद्यालय राष्ट्रिय माविको प्रधानाध्यापक भइसकेका स्थानीयवासी हुन्। पहिलो उनी एमालेका उम्मेद्वार भए नै।
दोस्रो, उनको सार्वजनिक छविले काङ्ग्रेसको मत ओनसरीमा सार्न कठिन देखिन्न। जसरी एकै पार्टी र चिन्ह हुँदा पनि माधव नेपालको मत कृष्णगोपालमा सार्न सकेन, त्यसको प्रमुख कारण कुईँकेल स्थानीय नेता हुनु र उनको पृष्ठभूमि शैक्षिक क्षेत्र हुनु प्रमुख थियो। कृष्णगोपालसँग प्रतिस्पर्धा गर्दा अन्य दलका मतदाताले समेत काङ्ग्रेसका उम्मेद्वार कुईँकेललाई मत हालेका थिए। अहिले एमालेबाट उम्मेद्वार बनेको फुँयालको हकमा पनि यही दृश्य दोहोरिने सम्भावना बलियो छ। पार्टीका लागि समानुपातिक मत, प्रत्यक्षमा स्थानीय नेता भन्ने ह्विम चलेमा ओनसरीको लागि काठमाडौँ क्षेत्र नम्बर 2 मा जित प्राय असम्भव नै देखिन्छ। काठमाडौँ 2 मा ओनसरीको नाम निकै ढिला आएको हो। जुन क्षेत्रमा जुन पार्टीले जितेको हो उसैलाई भन्ने आधारमा काठमाडौँ क्षेत्र नम्बर 2 एकीकृत समाजवादीकै दाबी बलियो देखिन्थ्यो। तर माधव नेपालले अप्रत्याशित रूपमा काठमाडौँ क्षेत्र नम्बर 2 माओवादीका लागि छोडिदिए। सो क्षेत्रमा कतै कुलमान घिसिङ पो आउने हुन् कि भन्ने अनुमान पनि थियो। तर अन्तिम अवस्थामा एकाएक ओनसरीको नाम आयो र अन्तमा माओवादी केन्द्रबाट उनैले टिकट पाए। निर्वाचनको अनुभव हेर्ने हो भने ओनसरीको यो दोस्रो अनुभव हो। 2070 सालमा उनी रोल्पाबाट प्रत्यक्ष निर्वाचित भएकी थिइन्। 2064 सालको पहिलो संविधान सभा र 2074मा उनी समानुपातिक सांसद बनिन्। त्यही बेला उनी उपसभामुख हुँदै सभामुख भएकी थिइन्। यो क्षेत्रमा राप्रपाको पनि राम्रै मत देखिन्छ। जोगमेयर श्रेष्ठ जीवित रहेसम्म आफू नजिते पनि कुन दलको उम्मेद्वारलाई जिताउने उनकै निर्णय हाबी देखिन्थ्यो। अहिले पनि काठमाडौँ 2मा राप्रपासँग जित्ने मत नभए पनि प्रत्यक्षमा आफूले चाहेकोलाई हराउन सक्ने मत भने देखिन्छ। स्थानीय तहको निर्वाचनमा राप्रपाले समाजवादी पार्टी हाराहारी 7000 मत पाएको थियो। क्षेत्र नम्बर 2मा राप्रपाले कुन्तीदेवी पोखरेललाई उम्मेद्वार बनाएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 को स्थानीय तहको निर्वाचनको अङ्कगणित यस्तो छ। स्थानीय तह निर्वाचनको नतिजाअनुसार काठमाडौँ 2मा एमाले बलियो देखिन्छ। यस क्षेत्रमा शङ्करापुर नगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका र काठमाडौँ महानगरपालिकाको दुईवटा पर्छ। वडागत आएको मत परिणाम अनुसार सो क्षेत्रमा एमाले 20,655 मत पाएको थियो। काङ्ग्रेसले 17,369, समाजवादीले 7,978 र माओवादीले 3,174 मत पाएको थियो। अर्को निर्णायक शक्ति राप्रपाले 7,360 मत पाएको थियो। स्थानीय तहको सत्ता गठबन्धनको भोट कतै नहल्लिए ओनसरीले 28,521 मत पाउने देखिन्छ। यति आए एमालेको उम्मेद्वारभन्दा 7,000 बढी मतले उनी विजयी हुन सक्ने देखिन्छ। प्रतिनिधि सभाको मतदानमा काँठको उम्मेद्वारको प्रभाव पर्ने गरेकाले स्थानीय तहको मत जोगाउन गठबन्धनलाई त्यति सहज देखिँदैन।
यदि तपाईलाई हाम्रा सामग्रीहरू राम्रा लाग्छन् भने हाम्रा सामग्रीहरू लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईलाई यी सामग्रीहरू पढ्न मन लाग्छ भने www.ukeraa.com मा लगइन गर्न सक्नुहुन्छ। उकेरा टिभी उकेरा.com को डिजिटल प्लेटफर्म हो। यस्तै प्रकारका सामग्रीहरू आगामी दिनमा हामी तपाईहरू समक्ष पस्काउँदै जानेछौँ। हामीलाई पछ्याइरहनुहोला, तपाईँहरूको प्रतिक्रियाहरू दिँदै जानुहोला। आजलाई म केपी ढुङ्गाना तपाईँहरूबाट बिदा माग्छु। नमस्कार।